ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईहरुलाई धन्यवाद दिनको लागि स्वेताजी आइसक्नु भएको छ। नायक तथा निर्देशक, चलचित्रका निर्देशक आकाश अधिकारी पनि आइसक्नु भएको छ र हाम्रो प्रज्वल जी पनि आइसक्नु भएको छ। कान्छीलाई कान्छीभित्र माया गर्ने र अर्को तपाईहरुलाई मनपर्ने दयाहाङ राई उहाँ पनि आइसक्नु भएको छ। र तपाईहरुमध्ये धेरैले कान्छी हेरिसक्नुभयो होला, कतिले हेर्न बाँकी छ होला। कान्छीका बारेमा धेरै जिज्ञासाहरू होलान् र कलाकारलाई यसरी प्रत्यक्ष भेट्ने मौका बहुत कम जुट्छ र यसरी सामूहिक रूपमा तपाईहरुलाई सामाजिक सञ्जाल मार्फत र मिडिया मार्फत स्वेताजीले पटक पटक धन्यवाद दिँदै आउनुभएको छ। उहाँका हरेक कामहरू कोहिनूरदेखि उहाँको समाजसेवामा पनि त्यतिकै तपाईहरुको सपोर्ट र समर्थन रहेको छ र आज हामी यो तपाईहरुलाई thank you भन्न आएका छौँ र कान्छीलाई जुन किसिमको प्रतिक्रिया मिलेको छ हिजोबाट मात्रै चलचित्र चलेको हो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब बिस्तारै यो माइक म यहाँ उपस्थित हुनुभएका
धन्यवाद बाबुरामजी। सम्पूर्ण दर्शकलाई एकचोटिमा आग्रह गर्छु, मेरो तर्फबाट स्वेता खड्का, दयाहाङ राई, प्रज्वलको तर्फबाट जय कान्छी भनिदिनु होला। जय Kanchhi! Thank you so much. जुन हामीले आशा लिएर तपाईँहरू सबलाई थाहा छ, लामो समयको ग्यापपछि स्वेता खड्का नायिका फेरि सिनेमा क्षेत्रमा आएकी छन्। यो माया, यो जति पनि तपाईँहरूको माया देखेपछि मलाई लाग्छ उनले बाचा गर्छिन् आजबाट फिल्म इन्डस्ट्री छोड्दिन भनेर। भन त।
100% म तपाईँहरूको मायाबाट टाढा जाँदैन। I love you.
त्यस कारणले जुन आशा लिएर हामीहरूले सिनेमा मेकिङ गरेका थियौँ कस्तो होला भनेर, तपाईँहरूको यो अपार भिडले हामीलाई हौसला दिएको छ। तपाईँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। फेरि पनि यस्तै चलचित्र काया फिल्म्स, आकाश अधिकारी, स्वेता, दयाहाङ राई, प्रज्वल हामी बिचमा फेरि पनि लिएर आउनेछौँ। Thank you so much.
नमस्ते। यो जिउ दाउमा लाउने मैले तिमीलाई मात्र हो, सधैँ भेट्न आउने मैले तिमीलाई मात्र हो, आउँदा जाँदा नजर या चरीचट्ट परी सुन्नुभयो त। चरीचट्ट परेर हाम्रो कान्छी टिम यहाँ गोपीकृष्णमा छु। यहाँहरूको माया आशीर्वाद दिनको लागि म प्रत्यक्ष रूपमा आएको छु। हृदयदेखि धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। मुभी कस्तो लाग्यो सबैजनाले भनिदिनुहोस् त, कस्तो छ मुभी? यही दामी दाइ दामी दामी। Thank you so much. यो माया लिन धेरै दुःख गरेको थिएँ, कैयौँ दिन नसुतिकन हार्डवर्क गरेँ, कैयौँ दिन भोकै बसेँ, तर पनि यहाँहरूको मायाबाट टाढा जान सकिनँ र यो साथ दिन फेरि पनि म जन्मेर आएको छु। यहाँहरूको मायाले गर्दा फेरि जन्मेको छु। मलाई यस्तै गरी माया दिनुहोला। हाम्रो कान्छीको इन्टायर टिमलाई फेरि फेरि पनि यहाँहरूसँग भेट्न आउँछु। हामीलाई उहाँ माथिबाट हेरिराख्नु भएको छ मेरो बाबा बसन्त श्रेष्ठ माथि आउनु भएको थियो। अनि त्यो यतापट्टि बस्ने ग्रे कलरको कोट लाउने प्रोड्युसर हुनुहुन्छ कान्छीको। अनि हाम्रो रबिन भाइ कहाँ छ अर्को को प्रोड्युसर, ऊ यहाँ रेड लाउने यङ प्रोड्युसरले बनाउनु भएको मुभी हो कान्छी मेरो भाइहरूले। Thank you so much यहाँहरूलाई फेरि पनि thank you very much. नमस्ते। मुभी हेरेर इन्जोय गर्नुहोला। Thank you.
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई यहाँ यसरी हेरिरहनु भएको छ बाहिर, सिनेमा घरभन्दा बाहिर, र सिनेमा घरभित्र पुगिसकेपछि अथवा कतिपयले हेरिसक्नु भएको होला, नहेर्नुहुनेले हेरिदिनु होला। हेर्नु भएकोले भनिदिनु होला त कान्छी सिनेमा कस्तो लाग्यो भनिदिनुहोस्, कस्तो? पक्का? धेरै धेरै धन्यवाद तपाईँहरूलाई, एकदमै धेरै धेरै धन्यवाद। तपाईँ सम्पूर्ण दर्शकहरूको कारण आज हामी यहाँसम्म छौँ, आजको दिनसम्म छौँ। तपाईँ हाम्रो सम्बन्ध सधैँ रहिरहोस् भन्नको लागि हामीले गरेका कामहरू तपाईँहरूले पक्कै पनि हेरिदिनु होला र सही प्रतिक्रिया दिनुहोला, ताकि तपाईँ हाम्रो सम्बन्ध सधैँ रहिरहोस्। धेरै धेरै धन्यवाद।
जो पनि रहँदैन र कोही पनि स्टार पनि रहँदैन। आज स्वेताजी जहाँ हुनुहुन्छ त्यो तपाईँको कारणले हुनुहुन्छ, तपाईँहरूको मायाले हुनुहुन्छ। उहाँले सिनेमा खेल्न छोडिसक्नु भएको थियो, तर धेरै तपाईँहरूकै मायाले गर्दा उहाँले फेरि सिनेमा लिएर आउनु भएको छ र यो माया पाएपछि सायद अब फेरि उहाँ सिनेमामा आउनुहुन्छ। स्वेताजीलाई सिनेमामा हेर्ने कि नहेर्ने? स्वेताजीलाई धेरै कुरा सोध्न मन छ होला र
खेलाउने कहिले होला हातैमा सुरपोते खेलाउने, हे माया गरौँ गरौँ रमाइलो भेटेको पिर, चरी चट्ट परी चरी चट्ट परी भुरुरु खोली। Thank you.
हात उठाइदिनु होला एकचोटि प्लिज। सबैले कान्छीलाई माया गर्ने, कान्छीलाई माया गर्ने सबैले हात उठाइदिनु होला। यो तपाईँहरूको समर्थन हुनेछ। Thank you so much, thank you so much. बिस्तारै गर्नु होला प्लिज। सानसानो बच्चाहरू पनि हुनुहुन्छ यहाँ, त्यही भएर अलि भिडमभिड कम गर्नु होला। यहाँ हामीसँग यहाँ बच्चाहरू लिनुभएको महिलाहरू पनि हुनुहुन्छ, बिस्तारै धेरै भिड नगरिदिनु होला, तपाईँहरूलाई चोट लाग्न सक्छ। र thank you so much तपाईँहरूको उपस्थितिको लागि। र कान्छी चलचित्रलाई माया गरिदिनुहोस् र तपाईँको कान्छीलाई देखिसक्नु भएको छ र अब सिनेमामा हेर्नुहुनेछ र केही यहाँबाट प्रस्थान गर्दैछौँ। तपाईँहरूले सिनेमा हेरेर कमेन्ट गर्नुहोला, तपाईँहरूको स्वच्छ कमेन्टले हामीलाई उत्साह दिनेछ। स्वेताजीलाई माथि पठाएपछि हाम्रो स्वयंसेवक साथीहरू यता आइदिनु होला। स्वेताजीलाई माथि
पछाडि के भयो? पछाडि चाहिँ क्रिया आयो, पछाडि चाहिँ क्रिया आयो।
धेरै धेरै धन्यवाद दयाजीलाई, अत्यन्त एप्रिसिएट गरिरहनु भएको छ मुभीमा। उहाँको प्रस्तुत हुने भर्सटाइल एक्टरको रूपमा चिन्नुहुन्छ दयाहाङ राई र कान्छीमा असाध्यै राम्रो एउटा गाई पाल्ने कान्छा, गाउँको कान्छाको रूपमा हुनुहुन्छ र उहाँलाई सबै दर्शकहरूको अत्यन्त ठुलो प्राप्त भएको छ। तपाईँको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र पालै पालो खिच्नु होला फोटो, किनभने यहाँ सानसाना भाइ बहिनीहरू हुनुहुन्छ, उहाँलाई चोट लाग्न सक्छ। बिस्तारै धक्कला धक्कल नगरिकन फोटो लिनुहोला। दयाजीलाई छोडेर स्वयंसेवक साथीहरूलाई म यहाँ निमन्त्रणा गर्न चाहन्छु।
हजुर, त्यतिखेर यति खुसी सेयर गर्नु पाएको थिएन, तर त्यो बेलाको खुसी पनि लिन नपाएको खुसी चाहिँ अहिले डबल दिइराख्नु भएको छ। सबैले यति धेरै उत्साह दिनुभएको छ, फिल्म हेरेर यति राम्रो कमेन्ट गरिदिनु भएको छ। धेरै पछि एउटा राम्रो लभ प्रेम कथामा हामीलाई चलचित्र बनाउनु भयो भनेर सबैले आशीर्वाद दिनुभएको छ। एक्साइटेड खाले थिएँ, एकदम रमाइलो। Thank you so much.
अब दयाहाङ राईलाई त एक्लै आउँदा पनि मन पराइरहनु भएको, माया गरिरहनु भएको होइन, कान्छीसँग आउँदाखेरि चाहिँ विशेष के लाग्यो तपाईँलाई?
सकिएको नि, मन परेको जुत्ताको जुत्ता खालको।
मैले अडियन्सहरूको उमेर समूह हेर्दाखेरि चाहिँ राई गए राई भन्ने बित्तिकै अलिकति यङ जेनेरेसनको मणि दर्शकहरूमा चाहिँ कस्तो देखिएको, तर यसपालि तपाईँले अलिक भिन्न पाउनुभयो होला।
पक्कै पनि यो चाहिँ नै कस्तो भन्नाले पहिला पहिला मैले गरिरहेको सिनेमाहरूको
के उद्धव थोरै अलिकति तल गर न, थोरै।
एउटा किसिमको टार्गेट हुन्थ्यो। यो सिनेमाको अडियन्सको टार्गेट अलिकति त्योभन्दा खुला छ।
अनि के चाहिँ गर्नु त हामी चाहिँ
त्यस कारणले यसमा तपाईँको हलमा बच्चादेखि उहाँहरूको अभिभावकको पनि अभिभावकसहित तिन जेनेरेसन चाहिँ नै सिनेमा हलमा आइरहेको छ र देखिरहेका छौँ।
माइक नै छैन के? माइक छैन, हात दुखेर मर्ने यार।
त्यसले चाहिँ एकदम उत्साहित छ।
सो निर्देशक आकाश अधिकारीको कोहिनुर ब्लकबस्टर तपाईँलाई चाहिँ क र स्वेता खड्का पार्नु हुँदो रहेछ होइन?
म फेरि पहिल्यैबाट क प्रेमी हो। एबाट आकाश, कबाट कान्छी, कोहिनुर, क्रोध, काठमाडौँ, त्यस कारणले के म तिम्रो होइन, त्यसले गर्दाखेरि क जहिले पनि मलाई पनि मनपर्छ। म जहिले पनि फर्स्ट लेटरलाई लिन चाहन्छु, जहिले पनि
उद्धव, क्यामेरा धेरै अगाडि,
खोइ कहाँ लगेको थाहा छैन।
माइक छैन
अलि पछाडि राख न यहाँ।
अजब सूर्यजीलाई अब दर्शकहरूले फिल्म त हेरिसक्नु भएको छ, तपाईँको चाहिँ यो भिलेनको निरन्तरता हो होइन? यो भिलेनको निरन्तरतालाई चाहिँ कसरी लिन पाउनुभयो?
अब कसरी लिनुहुन्छ अडियन्सले होइन, त्यसमा डिपेन्ड। अब मलाई त्यस्तो प्रतिक्रियाहरू पनि आइरहेको छ, भिलेन हाल्दाखेरि अलिकति हिरो देख्दाखेरि अचम्म लाग्यो भनेर खुसी छु।
के गरेको आज यो उद्धवले? फोन नगर के सरलाई बुम छैन भनेर अनि अलिक होइन मिलाएर गर न,
कहीँ न कहीँ अब आफूले एउटा ट्र्याक चेन्ज गरिरहेको छु र यो चिजले मलाई प्रोत्साहन गरेको छ, राम्रो हुन्छ जस्तो लाग्छ। अब म पक्कै पनि नेक्स्ट फिल्म लिडिङ हिरोमा आउँछु।
बुमभन्दा माथि क्यामेरा राखेपछि अनि के निकाल्नु? यत्रो हल्ला भयो।
दाइ माइनस हुन्छ नि त।
दाई कसरी माइनस हुन्छ, दाईहरूले नै हामीलाई प्लस गर्ने हो। यो फिल्म चलचित्रमा जति पनि हाम्रो सिनियर दाईहरू हुनुहुन्छ उहाँहरूले गर्दाखेरि नै यो माइलेज पाएको हो। मैले होइन, धन्यवाद दिन चाहन्छु दाईलाई, अङ्कल दाईलाई, कामेश्वर दाईलाई।
तर कान्छी त लिनु भयो नि त तपाईँले।
कान्छी त मेरै हो, कान्छी सरी है दाई, मैले कान्छी गरेको।
त्यति बेला त कान्छी सिनेमा बन्दै बन्दैन थियो।
अब तपाईँहरूको कन्क्लुजनमा चाहिँ सेम सेम भनेर राख्नु भएको छ आकाश दाई, भनेपछि यो कान्छी सिक्वलको निरन्तरता हो।
यसो त्यो समयले बताउने कुरा हो। धेरै कुराहरू सिक्वेन्स आउनै बाँकी छ, हामी त्यहीदेखि क्लास गर्दै जान्छौँ र डेफिनेटली हुन सक्ने सम्भावना
अब कान्छीको यो अब निर्माताको रूपमा पनि सोलो रूपमा आउनु भएको छ, व्यापारिक रूपमा चाहिँ शुक्रबार र शनिबार अन्त मध्याहमा शनिबार चाहिँ के कस्तो रिपोर्ट प्राप्त गर्नुभयो?
मलाई यति उत्साह भइरहेछ कि त्यो हलमा अर्को सो हेर्नको लागि मान्छे यति भिड छ होइन, यति एक्साइटेड हुनुहुन्छ। सोचेको थिइनँ कि एकदमै राम्रो उत्साहजनक व्यापार गरेको छ। हिसाबको कुरा नगरौँ, उहाँहरूको मन जितेको छ, त्यसबाट पैसा
तपाईँहरू काठमाडौँ बाहेक बाहिर पनि गएर
हामी जान्छौँ, बाहिरतिर धेरै ठाउँमा जान्छौँ हामी। यसै गरी दर्शकहरूको
मेरो त्यो माथि किन स्टार देखाएको यार? स्टार किन देखाएको?
Thank you so much कान्छी सबैलाई शुभकामना। अन्त्यमा संयुक्त रूपमा के भन्नुहुन्छ तपाईँहरू?
जय कान्छी।
जय कान्छी, जय कान्छी।
तपाईँले एउटै मान्छेले यति धेरै माइक समातेर बोलेको पहिलोपटक होला होइन?
यसको साथसाथै के अरे हाम्रो चाहिने दिनेश सिटौला र उत्सव रसाईलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ यसको मिडियाको अडियन्सले र सम्पूर्ण मिडियालाई पनि धन्यवाद दिन चाहन्छौँ, किन दर्शक र चलचित्रको बिचको ब्रिज पुल भनेको मिडिया हो।
Good luck, good luck, good luck, good luck. उत्सव उहाँहरू बिना यति थिएन होइन, रोल प्ले गर्नु भएको छ।
Thank you so much.
Okay, thank you so much, thank you.
धन्यवाद, thank you.
ल यतानिर आकाश दाइहरू सबैलाई बोलाउन यता।
न्युज भएपछि उहाँहरू रुनु भएको थियो, सबैले गुनासो गर्नुभएको थियो, किन यति भावुक हुनुभएको, मैले रुवाएको।
मैले तपाईँले रुवाउनु भएको हो खासमा। तपाईँ रोएपछि म आँसु थाम्ने मान्छे।